हाम्रो यो चाहिँ स्कुलमा टिचर छैन, अनि त्यही भएर चाहिँ हामी यो कदम चाल्न चाहिँ बाध्य भएर अगाडि बढे।
कुन कुन शिक्षक छैन र?
हाम्रो एउटै टिचरले दुई दुईवटा सब्जेक्ट पढाउँथ्यो, दुईवटा तिनवटा सब्जेक्टसँग पढाउँथ्यो।
कुन
तर त्यही टिचर नभएपछि, एउटै टिचर ग्याप भएपछि, त्यसलाई निकालेपछि एकैचोटिमा तिन तिनवटा पिरियडको हानि भयो। गाउँबाट लोखर लोखर धाएर आएको छ, दुःख गरेर आएको छ, आयो एक पिरियड भनेर पढाइ हुँदैन।
कुन कुन छैन शिक्षक चाहिँ, कुन कुन छैनन्?
हाम्रो चाहिँ यो एउटा एकाउन्टको टिचर छैन, हाम्रो इकोको टिचर छैन, इङ्ग्लिसको टिचर छैन, केवल एउटा मात्रै टिचर छ, दुईवटा पिरियड मात्रै पढाइ भएको छ।
शिक्षक चाहिँ के भएर नभएको?
खै अब यो सायद राजनीतिक कारणले पनि होला कि, त्यो हामीले बुझ्न सकेको छैन अहिलेसम्म पनि।
उनीहरूलाई शिक्षा चाहिँ के हो थाहा छैन, राजनीति गरेर अगाडि बढ्नु मात्रै थाहा।
तिमीहरूको माग चाहिँ के हो त अब?
माग चाहिँ अब त्यही हो, शिक्षक चाहियो हामीलाई।
शिक्षक चाहियो।
इक्जाम आउनु लागिसक्यो, पढाइ चाहिँ पुरै हुनु पर्यो।
अहिले अहिले कस्तो कस्तो किसिमको यो तालाबन्दी गरे हो?
पढाइ भएकै
हो, यो तालाबन्दी गरे।
निवेदन दिँदा पनि, हजारचोटि अफिसमा गएर माग गर्दा पनि केही प्रिन्सिपलले मलाई केही थाहा छैन, सरी, मैले मात्रै गरेर होइन भनेर यो माग अब हाम्रो यो काम गर्नु पर्यो।
त्यो कहिले कति दिनसम्म चल्छ यो अब आन्दोलन? चापी लगाउनु भएको तबसम्म बन्दै हुन्छ।
जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म। तबसम्म निरन्तर चलिरहन्छ।
हस्, धन्यवाद।
हाम्रो माग पैसा तिरेर पढ्दाखेरि पनि हामीले राम्रो शिक्षा पाएन, शिक्षा पाएन भन्यो। महोत्सव यत्रो यत्रो ठुलो ठुलो सोह्र महोत्सव राख्यो होइन, महोत्सवमा छाट्यो है स्कुलको नतिजा राम्रो आएन। कसरी राम्रो आएन नतिजा? भयो, यस स्कुलको हालचाल यस्तो छ, अनि कसरी आउँछ राम्रो? बोर्डिङले कसरी धेरै धेरै नम्बर ल्यायो? उनीहरूको राम्रोसँग उनीहरूले आफ्नो के अरे विद्यालयलाई राम्रो व्यवस्था। हाम्रो स्कुलको हालत यस्तो छ, टिचर छैन, पैसा तिरेर पढेछ, शिक्षा पढे हो र, तैपनि शिक्षक छैन, राम्रो पढाइ छैन।
दिन भइसक्यो पढाइ भएको छैन, हामीलाई हाम्रो विद्यार्थीको माया लाग्दैन। त्यसैले हाम्रो यस विद्यालयमा चाहिँ विद्यार्थीले आन्दोलन गरेको ठिक हो।
होइन, आज अब अप्रत्याशित रूपमा त्यो विद्यार्थी भाइ बहिनीहरूले विद्यालयको चाहिँ गेटमा चाहिँ ताला लगाइएको भन्ने कुरो बुझेर चाहिँ तत्काल खबर पाउने बित्तिकै म विद्यालय आइपुगेको छु। यद्यपि मेरो चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कार्यकाल समाप्त भइसकेको छ र पनि एउटा जिम्मेवारी बोध गरेर के रहेछ विद्यालयमा, अर्को विद्यालय व्यवस्थापन समिति बनेको छैन, मेरै दायित्व हो भनेर म विद्यालय आएको छु। अब यसमा के भयो, अब के छ भाइ बहिनीहरूको माग?
शिक्षक नभएको चाहिँ किन?
होइन, शिक्षक, यो शिक्षकको सन्दर्भमा चाहिँ केही शिक्षकहरू यतिखेर विद्यालयमा अपुगै हुनुहुन्छ। हामीले चाहिँ 11-12मा चाहिँ क्लास अवरुद्ध भएकै छ, त्यो विषयमा हामी चिन्तितै छौँ। विद्यालय प्रशासनसँग बसेर हिजो पनि मैले यो विषयमा कुराकानी गरेका थिएँ। अब यो कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले चासो लिएकै छौँ। अब भाइ बहिनीहरूको यो पढाइ अवरुद्ध हुनु हुँदैन, यसको निकास हामी तत्कालै निकाल्ने हामीले प्रयास गर्नुपर्छ, गर्छौँ।
अबको विकल्प चाहिँ के हुन सक्छ त?
अबको विकल्प भने अब विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, सरकारवालाहरू बसेर यसको निराकरणको लागि शिक्षकको चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन मिलाउनु नै अब यसको विकल्प हो।
व्यवस्थापन मिलाउन चाहिँ कुन कुन तवरले मिलाउन सकिन्छ?
होइन, अब आन्तरिक रूपमा पनि केही शिक्षकहरूलाई माथिल्लो क्लासहरू पढाउन दिएर मिलाउन सकिन्छ, त्यो सम्भावना पनि छ कि भनेर त्यो कोणबाट पनि हेर्नुपर्ने छ, हेरिन्छ। अब अन्यथा त अब नपुगेका चाहिँ शिक्षकहरूको पदपूर्तिको लागि चाहिँ गाउँपालिकामा चाहिँ विज्ञापन गर्नको लागि अनुमति लिने, गाउँपालिकाले अनुमति दिएला अनि त्यही अनुसार विज्ञापन गरेर पदपूर्ति गर्ने हो।
भनेपछि प्रोसेस गर्न धेरै नै समय लाग्छ।
लाग्छ, त्यो त अब एउटा प्रक्रियालाई 15 दिनको विज्ञापनको अवधि दिनै पर्यो। एउटा लामो भन्नाले 12-15 दिन, 18-20 दिन त लाग्छ एउटा प्रक्रियामा जाँदा, तर त्यो बेलासम्म एउटा निकास निकाल्ने प्रयास हामी गर्छौँ।
यहाँ होइन, हामीले पैसा तिरेको, महिनाभरि पैसा तिरेको यहाँ हामीले। हामीलाई पनि कति माया छ। पटक पटक फोन गरेको छु, पटक पटक फोन गरेर भन्दा पनि कसैको सुनाइ गरेको छैन।
अब त्यति भए पुगिसक्यो, तपाईँले भने पुगिसक्यो।
राति नै मलाई परेर होइन भने यहाँ होइन।
नमस्कार। अब सबैले थाहा पाइसक्नु भएको कुराहरू होइन, विद्यार्थीको 11 12को विद्यार्थी भाइ बहिनीहरूको पढाइ नभएको एकाउन्ट, इकोनोमिक्स र अङ्ग्रेजी 11 12को कमर्सको हकमा अझ विशेष गरी एजुकेसनको त बरु त विषय चलिरहेको छ, इङ्ग्लिस भएको छैन 11को चाहिँ। अरू कुराहरू चाहिँ कोर्स यता 11 12 चाहिँ बेसरी मर्का पऱ्यो। ल आज भोलि भन्दा भन्दै अब गाउँपालिकाबाट झन् त्यो समस्या चाहिँ के भयो भने उताबाट चिठी आउने शिक्षाबाट निकाल त्यो सरहरूलाई चाहिँ अब गोल्डन ह्यान्डसेक लिएको सरहरू अथवा चाहिँ परीक्षामा असफल भएका सरहरू भनेर हो नि, जो अप्ठ्यारो पर्दाखेरि सल्लाह गरेर नै राखेको हो। किनभने त्यहाँ कुनै लिखितको कुरा भन्दा नि ल ल अहिले चाहिँ हामीले चाहिँ यो छोटो कालको लागि चाहिँ राख्नुहोस्, चलाउँदै जाने, त्यसपछि अरू सरहरू राखौँला भनेर राखेरै गएको। अब अहिले आएर चाहिँ अख्तियारमा समेत मुद्दाहरू आदि परेका कारणले, अब कोही व्यक्तिगत रूपमा गएर मुद्दा हालेका कारणले अख्तियारले के भयो भनेर पत्र रिले गरेपछि गाउँपालिकाले त्यो अवैधानिक रूपमा राखिएका भने टिचरहरू निकाल भने हिसाबले अब त्यो उहाँ सरहरू निकाल्न नभ्याइ नभ्याइ नै आफै हिँड्नुभयो। किनभने अब हिजो बोलाएर आयो, त्यस कारणले आज हामी किन यहाँ खानु पर्यो त्यो जागिर भनेर सरहरू निस्किसक्नु भएको एक प्रकारले होइन। त्यसैको अब पढाइ नभएको अनि हामी गाउँपालिकासँग त्यसको अनुमति माग्दा आज भोलि भन्दा अलिक ढिलो ढिलै भएको हिसाबले चिठी लेखिसकेका छ। अहिले गाउँपालिकाले ल चिठी दिने हो। मैले गाउँपालिका अध्यक्षज्यूलाई उपाध्यक्षज्यूलाई पनि भनिरहेको छु, तपाईँहरू प्रक्रिया चलाउनुहोस् अनि अरू कुराहरू गर्नुपर्ने गरौँला आइतबारबाट। आजको चाहिँ कमसेकम के हुन्छ विद्यार्थी भाइ बहिनीहरूसँग यसो अभिभावकहरूसँग बसेर छलफल गर्नु, शिक्षकहरूसँग, अनि त्यसपछि ती समस्याको समाधान चाहिँ गरौँला नि त नि। अब के त समाधानै नहुने छ र अहिले ताला लगाउनैमा सबै ऊ हुँदैन, के अरे समाधान हुँदैन। हामी काठमाडौँ छौँ भन्नुभएको छ। त्यस कारणले फेरि गाउँपालिकाको पनि होइन, यो कहाँ हो त तपाईँहरूले मिलाउनु पर्यो नि भन्नुभएको हुन पनि विद्यालयले गर्ने हो, तर विद्यालयले गरेका कुराहरू केही कुराहरूमा अब्जेक्सन भएको कारणले अप्ठ्यारो भएको हो। विद्यार्थीलाई पढाइ हुनुपर्छ भनेर हामी अब क्लासमा जाँदाखेरि सर कहिले हो भनेको छ, ल ल हुन्छ हुन्छ भन्दै गयो, आखिर हुन्छ भनेर मुखले भने मात्रै भयो, पुर्याउन नसकिएको। त्यस कारणले यसैको उसमा चाहिँ अहिले आन्दोलन नै गरेर विद्यार्थी भाइहरूले ताला लगाएको कारणले हामी अभिभावक अथवा विद्यार्थी शिक्षकहरू हामी एक ठाउँमा छौँ। अब यसलाई के गरेर जाने, अब यसमा हामी हरेक हिसाबमा राजनीतिक दल अथवा चाहिँ हाम्रो विवेश, अब विवेशको नि म्याद सकिया कारणले पनि अलिकति समस्या भएको, न त विवेशले यसलाई अगाडि अवश्य पनि बढाउँथे। त्यस कारणले अब विवेशको अब चुनावको पनि अब चुनाव अथवा यसको चाहिँ छनौट गर्ने प्रक्रियाहरूमा जाँदैछ होइन।
प्रक्रिया चालु।
अब त्यो प्रक्रियामा पनि आइतबारबाटै नै जाने भन्नेमा छौँ हामी। अलिअलि केही चरणको प्रक्रियाहरू भएको छ, नभए अब मतदाता पहिला अभिभावकहरूको नावली टाँस गर्ने भने आइतबार नावली टाँस गरिन्छ, त्यसपछि के के प्रक्रिया हो प्रक्रिया सुरु गर्ने भन्ने छ। ल यही हो कुरा। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तातै परेकै हो अब होइन, किनभने सब कसैको एससी आइरहेको, कसैको फाइनल एक्जाम आइरहेको छ 11 12को, त्यस कारणले।
हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिको मेरो कार्यकाल। अब अलिकति विषयवस्तुलाई पहिला त भाइ बहिनीहरूले यो पढाइ अवरुद्ध भयो, पढाइ सुचारू होस्, अब हाम्रो चाहिँ प्री टेस्ट आइरहेछ, 11 12को चाहिँ परीक्षा आइरहेछ, हाम्रो पढाइ ह्याम्पर भयो भन्नेप्रति तपाईँहरूको यो जायज मागप्रति हामीले सम्मानै गर्छौँ। किनभने तपाईँहरूको सिङ्गो भविष्यप्रति विद्यालय व्यवस्थापन समिति विद्यालय परिवारले खेलबाड गर्दैन, गर्न हुँदैन, यो जायजै छ तपाईँहरूको माग। अब विषयवस्तु रह्यो के भने अब अहिले 4 जना सरहरूको सन्दर्भमा शैलेन्द्र सिंहखडा सर हुनुहुन्थ्यो, उहाँ एउटा प्रक्रियामा सल्लाह नै गरेर डिसी चाहिँ म बाहिर जान्छु भन्ने हिसाबमा उहाँलाई सिङ्गो भविष्यलाई केन्द्रित गरेर तपाईँ जानुहोस् भनेर उहाँलाई पठाएकै हो।
सिंहवाडा होइन डिसी।
एक नम्बरमा उहाँको ठाउँ खाली भयो। अब इङ्ग्लिस पिरियडको सन्दर्भमा के थियो भने सबै डकुमेन्ट आवश्यक पऱ्यो भने तपाईँहरू अहिले हामी यहाँ चाहिँ सो गर्न सक्छौँ। विद्यालयमा इङ्ग्लिस टिचर भएन, विद्यालयले त्यो वान्टेड गर्यो, माग गर्यो, निमावि तृतीय श्रेणीको लागि चाहिँ स्नातकोत्तर गरेको मावि चाहिँ तृतीय श्रेणीको लागि चाहिँ हामीलाई शिक्षक चाहियो भनेर हामीले विज्ञापन गऱ्यौँ। 7 दिनको म्याद दियौँ, 7 दिनभित्रमा कोही पनि सम्पर्कमा आउनु भएन। त्यसपछि फेरि हामीले 7 दिनको म्याद थप्यौँ, त्यसपछि पनि कोही आउनु भएन। त्यो सन्दर्भमा अब त पढाइ साँच्चै नै ह्याम्पर भयो, अप्ठ्यारो पर्ने भयो भनेर यही विद्यालयमा पहिला पढाउनु भएको झविराम सरलाई तपाईँ आउनुहोस् पढाइदिनुहोस् भनेर अनुरोध गरेर लिएर आएको, पढाउन थाल्नु भएको थियो। तपाईँहरू सबैलाई ज्ञान छँदैछ यो विषयमा। त्यसपछि लिएर गएर चाहिँ हाम्रो हिरामान सर पनि यहाँबाट चाहिँ गोल्डन ह्यान्डसेक चाहिँ लिनुभएको, तर तपाईँहरूलाई नै यहाँ निरन्तर पढाइरहनु भएको सर। अनि उहाँलाई पनि केही समयलाई चाहिँ यो चैसम्मलाई चाहिँ यो पठन पाठन अवरुद्ध नहोस् भनेर हिरामान सरलाई तपाईँले क्लास लिइदिनु सर भनेकै हो, पढाउनु भएकै हो। तर यो बिचमा के भइदियो भने केही मान्छेहरूले भन्दा मिठा कुरा गरिदिने, विद्यालयप्रति माया गरे जस्तो गरिदिने, तर खेल्न के खेल खेल्थ्यो भने यो झबिराम पनि ठिक छैन, हिरामान पनि ठिक छैन भन्दै कहाँ कहाँ अख्तियारतिर उनीहरू गए। पत्र आयो, म हामीलाई विद्यालय व्यवस्थापनलाई पत्र हिँड्छ कुन मितिमा आयो भनेर तपाईँहरूलाई देखाइदिन्छु, तुरुन्तै 7 दिनभित्र अवकाश दिए भन्यो। हामी त केही होइन, हामीभन्दा माथिल्लो निकायले जब चाहिँ ल एन्ड अर्डर कानुन मान्ने हो भने त अवकाश दियो भने अवकाश दिनु पऱ्यो, अवकाश दियो, विकल्प थिएन हामीसँग। त्यसपछि झविराम सरलाई पठाएको एक महिनापछि, हामीले विद्यालयले चाहिँ पत्र पठाएको एक महिनापछि हिजो छाडी अस्ति गाउँपालिकाबाट एउटा पत्र आयो, यो हिरामान सरलाई नै अवकाश दे भनेर पत्र आयो। अब हामीसँग विकल्प के थियो? त्यो पत्र आउँदैछ अरे भन्ने मन्छ थाहा पाएपछि हिरामान सर अस्ति आइतबारबाटै क्लास आइदिनु भएन। अनि हामीसँग विकल्प के थियो? अब हामीसँग विकल्प मैले हेड सरसँग बसेर, हाम्रो चाहिँ रेशम भाइ पनि हुनुहुन्छ, अरू सर पनि हुनुहुन्थ्यो, आन्तरिक रूपमै पनि चैतसम्म चाहिँ हामी भित्रै भएका शिक्षकहरूबाट चाहिँ सुजन सरबाट नेपालीको लागि, दुर्गा म्यामबाट चाहिँ इङ्ग्लिसको लागि अथवा अरू सरहरूबाट विकल्प गरेर केही न केही यो चैतसम्म चाहिँ पढाइ अवरुद्ध नहुने वातावरण बनाउन सकिन्छ कि भनेर एक चरणको वार्ता पनि हामीले शिक्षक स्टाफमा राखिसकेको कुरो हो यो। अब अहिले तपाईँहरूलाई के कति भन्न सकिन्छ भने तपाईँहरूको पठन पाठनलाई अवरुद्ध नहुने गरेर अब भोलि त सार्वजनिक बिदा छ, शनिबार भयो, आइतबार सोमबारसम्ममा तपाईँहरूको पढाइलाई चाहिँ कसरी हुन्छ चैतसम्म चाहिँ सुचारू ढङ्गले अगाडि लानुपर्ने बाध्यता छ। त्यो हाम्रो चाहिँ हामीले गर्नै पर्छ त्यो कुरो। हामी गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नै आज हुनुहुन्न, उहाँहरूसँग कोअर्डिनेसन गर्छौँ। त्यसपछि यो समाजका भद्र भला आदमी, शिक्षा प्रेमीहरू हिजो चाहिँ यो विद्यालयले यहाँसम्म
2 महिना होस्, 2 महिनाको लागि त्यही हाम्रो पहिला जस्तो जुन टिचरले पढाएको थियो त्यही टिचरले के कसरी हो व्यवस्थापन गरेर हामीलाई चाहिँ पढाइदिनु।
प्रति चाहिँ चासो नराख्ने भन्दा चाहिँ मुखले चाहिँ ए विद्यालयमा चाहिँ राम्रो शिक्षक आउनु भयो, हिरामान सर चाहिँ अनक्वालिफाइड हो, लाइसेन्स निकाल्न सक्नु भएन होला, फेल हुनुभयो होला, हामीले अनन्त 20 वर्ष जारी राख्ने भने हो, चैतसम्म चाहिँ अरू व्यवस्था नभएसम्म हिरामान सरलाई राखौँ त हामीले भनेकै हो नि। त्यसकारण म फेरि पनि दोहोऱ्याएर भन्छु, यहीँ पनि शैक्षिक योग्यता पुगेका सर म्याडमहरू हुनुहुन्छ, तल्लो कक्षाको लागि भन्दा तपाईँहरूको अलिकति जटिल पनि छ, 3-4 को क्लासमा बरु कसरी मिलाउने, मिलाएर सर
कहिलेकाहीँ एउटाले ध्यान नदिएको विषयवस्तु अर्कोले ध्यान दिँदा अनि पछि रियलाइजेसन गर्छ अर्को पक्षले, त्यो स्वाभाविक पनि प्रक्रिया हो। हिजो टिचर नियुक्ति गर्दै गर्दाको सन्दर्भ र अहिले टिचर बहिर्गमन हुँदै गर्दाको सन्दर्भको बिचमा जो ग्याप भयो त्यो अहिले समस्याको रूपमा देखिएको र हिजो हामीले टिचर राख्दै गर्दा पनि तुलनात्मक रूपमा 1-2 हप्ता ढिलो गरी टिचर जो राखियो टिचर, ती टिचरहरू यहाँ नियुक्तिको लिएर पढाउन थाल्नुभएको कुरा र अनि बहिर्गमन हुँदा पनि पत्र कसैले पत्र आएर बहिर्गमन हुनुभयो, कसैले पत्र आउँदैछ अरे भनेर बहिर्गमन हुनुभयो। अब उहाँहरूको लेजिस्लेटिभ वैधानिकताका प्रश्नहरू यत्र त्यत्र उठिसकेको सन्दर्भमा भाइ बहिनीहरूले हामीलाई त्यही टिचर चाहिन्छ, नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो भनेर पनि उहाँहरूले कतिको रियलाइजेसन गर्नुहुन्छ त्यो कुरा है, उहाँहरूको पनि प्रेस्टिज इस्युको कुरा छ। उहाँहरू पनि आज ल तँलाई बिदा गर्ने भन्दै गर्दा भोलि आइज भन्दै गर्दा आउनुहुन्छ आउनुहुन्न, त्यो एउटा तिमीहरूले पक्कै पाइन्छ त्यही सर आउनुहुन्छ भन्ने पनि ढुक्क नपर, समस्याको नयाँ समाधानका उपाय खोज्नुपर्ने पर्ने हुनसक्छ। अनि जब अहिले यही विषयमा मुद्दा परिराखेको छ भने अब फेरि टिचर प्रशासनले अथवा समन्वय शिक्षा शाखासँग समन्वय गरेर टिचर राख्दै गर्दा विधि प्रक्रिया नपुर्याई राख्न हिचकिचाउँछ, किनभने उसले 15 दिनको म्याद त कम्तीमा हाम्रो नियमावली शिक्षा नियमावलीले 15 दिन विज्ञापन गर, 15 दिनपछि चाहिँ गर, त्यसपछि चाहिँ प्रतिस्पर्धा गराऊ, जाँच ल्याऊ, अनि त्यसपछि सफल हुने उम्मेदवारलाई नियुक्ति गर भन्ने सन्दर्भ पनि छ। त्यसो गर्दाखेरि त्यसो गर्दै गर्दा यो माघ करिब करिब जान खोज्छ, विज्ञापन गरेर माघ जान खोज्छ। अनि हामीले पढ्ने भने फागुन महिना हो, हाम्रा कोर्सहरू आफ्ना ठाउँमा छन्, त्यो जहाँ स्टप भएर बसेका त्यहीँ स्टप भएर बसेका, त्यो नि हिँडिरहेको भए त समस्या समाधान हुन्थ्यो, त्यो हिँडे छैन कति पनि। त्यसो भएको हुनाले तिमीहरूको हकमा विद्यालय प्रशासनले एडिसनल क्लास लिएर पनि कोर्स कम्प्लिट गर्नुपर्ने, टिचर व्यवस्थापन गरिकन पनि नियमित पढाउ भनेर मात्रै भ्याइँदैन तिमीहरू कोर्स। तिमीहरूलाई एडिसनल रूपमा थप बिहान अथवा बेलुका एडिसनल कोचिङको व्यवस्था गरेर कोर्स कम्प्लिट गरेर कम्तीमा विद्यार्थीलाई अब यति भए चाहिँ मर्का परे छैन है, अब त्यसो भए विद्यार्थी यतिको भए चाहिँ विद्यार्थीले चाहिँ परीक्षामा अन्तिम परीक्षा फाइनल परीक्षामा सामेल हुन सक्छ, स्मुथली सक्छ भन्ने कन्डिसन विद्यालय प्रशासनले गरिदिनुपर्छ तिमीहरूको हकमा। त्यो व्यवस्थापनको बारेमा पनि विद्यालय प्रशासन।
इच्छा खबर अनलाइन टेलिभिजन, तपाईँको गाउँको खबर।